यो देश तपाईहरुको मात्रै हो? तपाईले मात्र कमाएर भयो? विदेश पुगेका युवाले चाहिँ कमाउनु पर्दैन?
रोजगारीमा जोड्ने तपाईँ, पैसा असुल्ने तपाईँ, अनि रेस्पोन्सिबिलिटी चाहिँ हामीले कसले लिने?
तपाईँले देख्नु भएको छ उसले पैसा मागेको?
अनि त्यो खालको कम्पनीमा पठाउनु भएन नि त, जस्तो पायो त्यस्तै कम्पनीमा तपाईँ।
किन पठाउनु भएन?
अहिलेसम्म हामीलाई काम दिएको छैन। म्यानपावरमा फोन गर्दाखेरि उल्टै भन्छ तिमीहरुको पैसाले तिमीहरुलाई नै बेचेको छु।
युवालाई ठूला ठूला सपना देखाएर रोजगारमा पठाएपछि त्यसको जिम्मेवारी म्यानपावरले लिनुपर्ने होइन र?
4-5 महिनाको सेलेरी बाँकी छ, 200, 400, 500 गरेर दिन्छ।
दर्शक महानुभाव नमस्कार। वैदेशिक रोजगारमा चर्को लागत असुली गरेर पठाउने अनि महिनौसम्म विदेशी भूमिमा जोतिदा पनि गएको ऋण तिर्न नसक्ने अवस्थाको अन्त्य कसले गर्ने, कहिले गर्ने? यो ठुलो समस्याको विषयवस्तु हो दर्शकवृन्द। हामीले कहिलेसम्म वैदेशिक रोजगारको व्यथितिका विषयमा रिपोर्ट बनाइराख्ने, कहिलेसम्म ठगीका कुरा गरिराख्ने, कहिलेसम्म व्यथितिका समाचारहरू लेखेर बस्ने? अझ उल्टै मिडियालाई जे गर्न सक्छस् गर, के गर्न सक्छस् गर भनेर धम्की दिने म्यानपावरको यो अवस्था कहिले बदल्न सकिएला?
कम्पनीले स्यालेरी इस्यु गरेन, कम्पनीको प्रब्लम हो नि त। अनि त एमबिसीलाई रिपोर्ट गर्ने हो नि त।
2 वर्ष त तपाईँहरूको पनि त जिम्मेवारी हुनु पऱ्यो नि सर। ठिक छ, प्रब्लम नहुने भयो अरे हजुरहरूले यसरी ठाडो ठाडो बोल्नुहुन्छ मिडियासँग, थाहा छ सर। अब प्रब्लम केही पनि गर्दैन सरकारले, अब तपाईँहरूले जे भन्यो त्यही मान्छ होइन, त्यही कारणले गर्दाखेरि तपाईँहरूले जे कुरा
अनि तपाईँले जे भन्यो त्यही मान्छेलाई सरकारले दिएर, मिडियाले जे भन्यो त्यही गरेको छ र कुरा गर्नुहुन्छ। तपाईँ मिडियालाई कुरा दिने भए त तपाईँ मिडियाले गर्नुहोस् न, किन हामीलाई कुरा गर्नुहुन्छ?
ठिक छ।
तपाईँले पुऱ्याउनुहुन्छ, तपाईँ आफै गर्नुहोस् न, किन मलाई फोन गर्नुहुन्छ यार? सक्नुहुन्छ भने होइन, सक्नुहुन्न भने किन त्यसरी कुरा गर्नु?
अझै धेरै च्यालेन्ज दिनु न सर, के छ र हजुरको त काम छ यो देशमा, अब तपाईँहरूलाई त्यसै गरी मजाले रोजगारीमा पठाउने च्यालेन्ज दिनुहोस् न सर।
च्यालेन्ज दिने आवश्यक छैन मलाई तपाईँलाई सर, होइन? र तपाईँहरूले त्यसरी कुरा गर्ने तरिका होइन।
तपाईँहरूले
तपाईँले गर्नुहुन्छ, तपाईँ गरेर देखाउनुहोस्, सक्नुहुन्न भने हात उठाउनुहोस्, के कुरा गर्नुहुन्छ?
रोजगारीमा जोड्ने तपाईँ, पैसा असुल्ने तपाईँ, अनि रेस्पोन्सिबिलिटी चाहिँ हामीले कसले लिने?
तपाईँले देख्नु भएको छ उसले पैसा मागेको? तपाईँले दिनुभएको छ मलाई पैसा ला तल भनेर पैसा दिनुभएको छ र मलाई?
ठिक छ।
तपाईँ कुरा गर्नुहुन्छ? तपाईँ कति के के गर्नुहुन्छ गर्नुहोस् क्या, तपाईँको बाटोबाट गर्नुहोस् क्या, मलाई प्रब्लम छैन। ओके, दुई साल
ठिक छ, तपाईँले आजसम्म प्रयास नगर्नु भएको रहेछ त, मिडियामा विषयवस्तु आइसकेपछि बल्ल म रिपोर्ट गर्छु भनेर भन्नुभयो। अनि तपाईँलाई अलिकति पनि सेन्सिटिभिटीको याद छैन?
तपाईँ गर्नुहोस् न भने त किन कुरा गर्नुभयो तपाईँ के गर्नुहुन्छ गर्नुहोस्।
एउटा नेपालबाट रोजीरोटी खोजेर विदेश गएको युवा त्यहाँ 14-14 महिनासम्म स्यालेरी नपाउँदा तपाईँले रेस्पोन्सिबिलिटी लिनु पर्दैन सर?
तपाईँले 14 महिना स्यालेरी तपाईँले दिनुभएको छ, तपाईँलाई 14 महिना तपाईँले दिनुभएको स्यालेरी तपाईँ कुरा गर्नुहुन्छ, को हुन्छ?
अनि कसले उनीहरूले कुनै किन इस्यु क्रिएट गर्छ? अनि तपाईँले पठाएपछि कसको रेस्पोन्सिबिलिटी हुन्छ? मेरो रेस्पोन्सिबिलिटी थोडी मैले पठाएको छु र रोजगारीमा।
कम्पनी दिन्छ, कम्पनीसँग काम गर्छ, कम्पनी दिन्छ नि,
अनि त्यो खालको कम्पनीमा पठाउनु भएन नि त, जस्तो पायो त्यस्तै कम्पनीमा तपाईँ।
किन पठाउनु भएन?
जब मिडियाले कल गर्छ अब म समस्या समाधान गर्दैछु, अब दूतावास जाँदैछु भन्ने,
त्यही तपाईँ मलाई दिए भनेर अराउने को हो तपाईँ मलाई भन्नुहोस् न, तपाईँले अराउनु मलाई मिल्छ?
7-8 महिना त्यो देशमा सेक्युरिटी गार्डमा काम गर्नेले नपाएको स्यालेरीको केसमा त तपाईँ नलड्ने, अहिले मैले कल गरेपछि अनि दूतावासमा म अब गर्नेवाला छु भनेर हुन्छ सर?
किन म अहिले गर्छु? गर्दिनँ म।
तपाईँ त्यो पीडितहरूसँग सम्पर्कमै हुनुहुन्न भन्ने कुरा आइरहेछ।
कसले भन्नु?
जसले भन्यो उहाँहरूको कुरा सुन्नुहोस् न, म भिडियो रिपोर्टमा हालिदिन्छु
कसले भन्नु सम्पर्क पीडित छैन भनेर? तपाईँले के गर्नुहुन्छ गरेर देखाउनुहोस् न यार, च्यालेन्ज नगर्नुहोस् भएन यो देशमा।
तपाईँलाई। ठिक छ, यो देशै तपाईँहरूका लागि रहेछ। ठिक छ, thank you sir.
व्यवसाय नै युवालाई विदेश पठाउने प्रकृतिको छानेपछि त्यसको जिम्मेवारी म्यानपावर व्यवसायले लिनु पर्दैन? 1500 बेसिक तलब हुने भनी युवालाई ठूला ठूला सपना देखाएर रोजगारमा पठाएपछि त्यसको जिम्मेवारी म्यानपावरले लिनुपर्ने होइन र? कि वैदेशिक रोजगार विभागका कर्मचारीहरू किनेपछि यो सबै खालको जिम्मेवारीबाट मुक्ति पाइने अवस्था अहिले भइरहेको हो? म वैदेशिक रोजगार विभागका महानिर्देशकलाई पनि प्रश्न गर्न चाहन्छु। महानिर्देशकज्यू, त्यस्तै अवस्था छ भने यी व्यवसायीको धम्कीलाई हामी सामान्य नै मानिदिउँला। तपाईँहरू नै मिल्नुहोस्, तपाईँहरू नै खानुहोस्, अन्यथा मलेसियामा समस्यामा परेका युवाहरूको उद्धारको सट्टा उल्टो धम्कीको भाषा प्रयोग गर्ने व्यवसायीलाई हामीले कसरी लिने, कसरी बुझ्ने? यसरी खुलेआम चुनौती दिने आँट माथिल्लो निकायकै संरक्षणबाट उत्प्रेरित त भइरहेको छैन? हामीलाई आशंका छ। यो गम्भीर प्रश्न पनि हो। अर्को कुरा, हामीले उत्सव एचआर सोल्युसन भन्ने म्यानपावर कम्पनीको सञ्चालक भीष्म श्रेष्ठज्यूलाई पनि यो प्रश्न गर्न चाहन्छौँ। यो देश तपाईँहरूको मात्रै हो?
रोजगारमा पठाएर भने जस्तो रोजगार नपाउने अवस्थाकै बीच मोटो रकम हजम त्यत्तिकै सजिलै गर्दा पाप लाग्दैन? तपाईले मात्र कमाएर भयो? विदेश पुगेका युवाले चाहिँ कमाउनु पर्दैन? बिचरा एउटा सपना बोकेर अर्काको देशमा दिनमा 12 घण्टा जोतिएर ड्युटी गरेर उभिएर मासिक 1000 1500 पनि कमाउन नपाउने यो परिस्थिति तपाईहरुले क्रिएट गर्न मिल्छ? अनि तपाईहरुले चाहिँ उनीहरूको सपना किन्न खर्चिएको रकम त्यत्तिकै हजम गरिदिन मिल्छ? समस्यामा परेपछि त्यसको समाधानको प्रयास नसके नेपाल फर्काउने जिम्मेवारी तपाईहरुले लिनुपर्ने होइन र? यो त कानुनमा पनि छ, नीतिमा पनि छ नि त। अझ ठुला कुरा, अझ धम्कीको भाषा। दर्शक महानुभाव, हामी अब भएको चाहिँ के हो भन्ने कुरातर्फ केन्द्रित हौँ। 14 महिना अगाडि वैदेशिक रोजगारमा गएर श्रम शोषणमा परेका युवाहरूको चित्कारले हाम्रो ध्यानाकर्षण भएको छ। यो समस्या मलेसियामा पछिल्लो पटक एउटा मात्रै म्यानपावर कम्पनीले क्रिएट गरेको कुरा होइन, धेरै म्यानपावर कम्पनीमा यो विषयवस्तु सुनिन थालिएको समस्याको विषय हो। नेपालबाट मासिक सम्झौता अनुसार एउटा तलब हुन्छ भनेर पठाउने आशा बोकेर गएको युवा त्यही खालको आशा बोकेर गएको अनि तोकिएको काम पाएन र राम्ररी सुत्ने खाने सुविधा पनि पाएन। त्यसमा पनि दैनिक 12 घण्टासम्म काम गर्दा पनि महिनामा तोकिएको तलब पाएन, महिनौदेखि तलब समेत नपाएर 4 महिना 5 महिनादेखि चाहिँ भोके बसेको छ, अर्थात् चुप लागेर बस्ने अवस्था छ। हो, यो रिपोर्टमा युवाहरूलाई भएको यही नै हो। रोजगारमा गएर 14 महिनासम्म कमाएको तलबले म्यानपावरलाई तिरेको रकम बराबरको पैसा पनि कमाउन नसक्ने अवस्था आएपछि कसको रगत उम्लिँदैन, कुन युवा म्यानपावरलाई गाली गर्दैन? यी युवाहरूले मलेसियामा भोगेको समस्या अब सुन्नुहोस्।
हामीले आएको 14 महिना भइसकेको छ, अहिलेसम्म हामीले फुल सेलेरी पाएको छुइनँ, फुल सेलेरी पाएको छैन। अहिले 4-5 महिनाको सेलेरी बाँकी छ, 200 400 500 गरेर दिन्छ।
दिन्छ।
सबै म्यासेज हामीसँग छ। अब कम्पनीले भन्छु, कम्पनीले भन्छ भागेर घर जा, कम्पनी भन्छ भागेर घर जा। अब मेन पावरलाई फोन गरे पनि मेन पावरले भन्छ अब केही भन्दैन। फोन गर्छु यताबाट उठाउँदै उठाउँदैन। 20 जना कम्पनीबाट भागिसकेको छ, हामीलाई भन्छ भागेर घर जाऊ।
हामीहरू सेलेरी माग्दाखेरि भन्छ तँ भागेर घर जाऊ, अहिले बङ्कुस खुलेछ, के भन्छ त्यो मेसेज गर्दा गर्दा थाकिसक्यो, केही रिप्लाई आउँदैन।
पनि त्यही
4 महिना भइसक्यो सेलरी नदिएको। हाम्रो यहाँ खानालाई 200 दिन्छ कहिलेकाहीँ, कहिले 3 महिना दिन्छ। बिजोग छ सर।
गर्न भन्दैछु मेडिकल नगर्ने, हामीहरू घर जान्छु भन्छ, घर जाने भए त्यो आफूहरू भागेर अहिले घर जाऊ खुला छ, त्यो पनि मेसेज पठाएको, मसँग मेसेज पनि छ, सबै थोक छ। अब सुरु सुरुमा 4 महिना पैसै दिएन, 4 महिना पैसै दिएको छैन। अब बिचमा पैसा दिएर 400-500 रुपियाँ काट्छु, रुम भाडा खाना, 4 महिना काम नगरेको धेरै पैसा काटेको। अहिले बिहान पाहुना फोन गर्छु, कहाँ गर्छु, कोही उठाउँदै उठाउँदैन फोन त, केही उठाउँदैन।
हामीले जसरी हुन्छ उद्धार गरिदिनु सर।
यी युवाहरूले समस्या सुनाएको आज मात्रै होइन दर्शक महानुभाव, 8 महिनादेखि सुनाइरहेका छन्। यी युवाहरूले भनिरहेका छन् 14 महिनादेखि काम गर्यौँ तर तलब पाइरहेका छैनौँ।
बाट मलेसिया आएको 2 महिना भइसक्यो। हामीले अहिलेसम्म हामीलाई काम दिएको छैन। म्यानपावरमा फोन गर्दाखेरि उल्टै भन्छ तिमीहरूको पैसाले तिमीहरूलाई नै बेचेको छु। उत्सव म्यानपावरका कर्मचारीले जे गर्न मन लाग्छ त्यही गर्नु भन्छ, हामीलाई उल्टै थर्काउँछ। म्यानपावरमा हामीहरूले जग्गा धितो राखेर 2 लाख म्यानपावरमा तिरेको छु। हामी आएको जम्मा 11 जना, 7 जना एकै ठाउँमा छु। अहिलेसम्म हामीले बेसिक सेलरी नि पाएको छैन।
काम दिएको।
कम्पनीसँग बेसिक सेलरी भन्दा कम्पनी काम गर्दा मात्र दिन्छु भन्छ।
उद्धार गरिपाउँ भनेर चाहिँ हामी रिक्वेस्ट गरेर चाहिँ यो मिडियामा चाहिँ हाल्न जाँदैछौँ होइन। मेन पावरलाई भन्दाखेरि मेन पावरले चाहिँ हामीले टेरेन, त्यही भएर चाहिँ हामी चाहिँ यो मिडियामा चाहिँ हाल्न।
साउले दिनदिनै करकर गरिरहेको छ, विदेशी भूमिमा समस्या भोगिरहेका छौँ, समस्या सुनिदिने कोही पनि छैन, न दूतावासले सुन्छ न म्यानपावरले नै सुन्छ। म्यानपावरलाई समस्या सुनाउँदा अनदेखा गर्छ, सम्पर्कविहीन बन्छ। महिनौ काम गरिरहेका छौँ, कहिले महिनामा 150, कहिले 400, कहिले 800, कहिले 1000 मात्रै पाइरहेको अवस्था छ। युवाहरूकै समस्यालाई लिएर सम्बन्धित म्यानपावरका सञ्चालकसँग हामीले कुराकानी गर्ने क्रममा हामीले धम्की खेप्यौँ।
के गर्न सक्छस् गर भन्ने धम्की खेप्यौँ। तर म्यानपावरले समस्या समाधानको सट्टा म्यानपावरको सञ्चालकले जङ्गिँदै बोलिरहेका छन्, के गर्न सक्छस् गर। यसरी पनि बोल्न मिल्छ? समस्या समाधानको सट्टा उल्टो मिडियाप्रति नै खनिनु त्यो पोजिटिभ हो? यसलाई हामीले पोजिटिभ मान्दैन, दर्शकले राम्रो मान्दैन। यसलाई हामीले वैदेशिक रोजगार क्षेत्रमा खुला साँडे छोडे जस्तो छोडिदिएको अवस्थाको नतिजा भन्ने कि नभन्ने? आफू समस्यामा परेको विषयबारे जानकारी दिन विभिन्न सङ्घ संस्था र मलेसिया स्थित दूतावास समेत गुहारिसकेका पीडितहरूको विषयलाई अनदेखा गर्न मिल्छ? हामीले त मिल्दैन। दूतावासले फोन नउठाएको कारण आफ्नो समस्या राख्न नसकिएको युवाहरूले बताउँदै आएको अवस्था छ। उनीहरूले यसो भन्दै गर्दा उनीहरूलाई रोजगारमा पठाउने उत्सव एचआर सोल्युसनका सञ्चालक भीष्म श्रेष्ठले दूतावासमा उजुरी दिनुपर्ने भनेर हामीलाई बताइराख्नु भएको छ। तर तपाईँले दिनुभयो, यो काम तपाईँले गर्नुभयो, पैसा लिने तपाईँ अनि उजुरी दिन चाहिँ युवा दौडिराख्नुपर्ने। समस्यामा युवा परिसकेपछि तपाईँलाई रिपोर्ट भइसकेपछि म्यानपावरको चाहिँ काम होइन त्यो। दूतावासमा तपाईँले पहल गर्नुभयो कि भएन? अब भन्दै हुनुहुन्छ हामी पहल गर्न कोसिस गर्दैछौँ। पहिला चाहिँ के हेरेर बस्नुभयो? 14 महिनादेखि युवाहरू अल्पत्र परेको अवस्था छ, तलब नपाएको कुरा थियो, के हेरेर बस्नु भएको थियो? सम्बन्धित रोजगारदाता कम्पनीले के भनिरहेको छ युवाहरूलाई भने, मैले तिमीहरूलाई 8000 रिङ्गेटमा प्रति व्यक्ति किनेको हो, म तिमीहरूको समस्या समाधान गर्दिनँ, म्यानपावरलाई नै भन भनिरहेको अवस्था छ। त्यसमाथि पनि रोजगारदाताले पीडितहरूको राहदानी समेत खोसिदिएको गुनासो चाहिँ युवाहरूले गरिरहेका छन्। वैदेशिक रोजगारमा पठाउन तछाड मछाड गर्ने क्रममा जे पायो त्यही, जस्तो पायो त्यस्तै डिमान्ड कम्पनीहरूबाट ल्याएर आउने, एजेन्टहरूलाई पैसा तिरेर डिमान्ड किन्ने अनि टाउकोमा आएको जिम्मेवारीबाट पन्छिन सम्बन्धित म्यानपावरले मिल्छ र? यो रिपोर्टमा हामी सम्बन्धित निकायलाई यथाशक्य ध्यानाकर्षण गर्न आग्रह गर्न चाहन्छौँ र विशेष गरी समस्यामा परेका युवाहरूको उद्धार हुन जरुरी देखिएको छ। मलेसिया स्थित दूतावास म्यानपावरको डिमान्डमा बार्गेनिङ गर्दै र मार्केटिङ गर्दै बसेको अवस्था छ र त्यहाँबाट कमाउ धन्दा गरिरहेको यो परिस्थितिमा, त्यसैमा व्यस्त बनिरहेको परिस्थितिमा मलेसियाको पीडित युवाहरूको समस्या समाधानमा अग्रसर हुनुपर्ने हाम्रो जोरदार माग छ। हामी सम्बन्धित दूतावासलाई पनि यो विषयमा ध्यानाकर्षण गराउन चाहन्छौँ र सम्बन्धित म्यानपावर कम्पनीलाई पनि हाम्रो ध्यानाकर्षण छ। मिडियालाई धम्की दिनुको साटो, युवाहरूलाई धम्की दिनको साटो युवाहरूको समस्याको विषयमा मलम लगाउन उत्सुक रहनुहोस्, अनि मात्र तपाईँको व्यवसाय जय जय भनिदिउँला, होइन भने तपाईँको व्यवसायलाई हामीले पोजिटिभ मान्न सक्दैनौँ। यो व्यथितिको विषयवस्तुलाई हामी पटक पटक उठान गर्नेछौँ र ध्यान आकर्षण गर्नेछौँ भन्दै आजको रिपोर्ट अन्त्य गर्छु। साझा सवाल मिडियाबाट नमस्कार, म अनिल अधिकारी।